Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
अनि धेरै गर्मी भयो र?
गर्मी ठिकै छ, पानी परिरहेको छ अहिले त।
तलतिर त लुगै देख्दिनँ त।
अलिकति प्रमोसनमा जाँदाखेरि हट भएर जाउँ भनेर नि त।
ए त्यो पहिला पहिला नि सुने हो कि डायलग तपाईँको त?
अँ, कुन डायलग?
त्यो कनिके जाति बुढो भन्दै खुब गाली गर्दै।
सेक्सी बुढा भन्ने फेमस डायलग हो my God.
त्यो भने होइन, त्यो त नि त्यस्तो त्यस्तो बोल्नु भएको थियो, लुगा नि साह्रै के भन्छन्, हट भन्छन् यस्तालाई।
अँ, हटै हो।
चम्पालाई त अफिसमा हाकिमले लाउन दिन्नन्।
हो र?
हो नि, बाहिर पनि दिन्नन्।
बाहिर लगाएर हिँडौँ न त। हो।
अब यहाँ अफिसमा काम गर्ने भएपछि बाहिर नि त्यस्तो लाएर हिँड्ने होइन चम्पा भन्छन्।
है।
अँ भने फेरि घरमा जाउँ भने नि आमाले खुट्टो भाँच्छन्।
लाउने इच्छा चाहिँ छ कि छैन तपाईँको?
लाउने इच्छा किन नआउनु नि, हिरोनी बन्ने इच्छा आउने हुन त।
हुन्छ नि त, बन्दा हुन्छ नि त, राम्रै हुनुहुन्छ, मलाई त खै राम्रो लाग्यो त तपाईँ।
हो र भने खोइ आफूलाई त्यस्तो लिपस्टिक पाउडरमा केही रुचि छैन।
अँ। लिपस्टिक पाउडर आफूले लाउनु पर्दैन नि त, मेकअप म्यानले लगाइदिइहाल्नुहुन्छ नि फेरि।
ए लगाइदिने हो, अघि तपाईँ आफै गर्नुभएको थियो।
अँ, त्यो चाहिँ अब अहिले चाहिँ रिसेन्टली कोही हुनुहुन्न नि त, त्यही भएर आफैले गरिरहेको।
ए कति राम्रो गाला, कति राम्रो हो,
Oh my God, thank you. मलाई यति यति धेरै तारिफ गरेको त आज पहिलोचोटि हो कसैले मलाई फुर्काउनु भएको त होइन।
साँच्चै राम्री के। होइन भने होइन, त्यो फिल्मको ट्रेलरमा पनि हेऱ्यो कि चम्पाले साह्रै राम्री देखिनु भएको छ यसपालि त।
हजुर
पहिला पहिला त त्यति राम्रो देखिनु भएको थिएन कि, बच्चा नि हुनुहुन्थ्यो होला।
हजुर हजुर।
कति वर्ष हुनुभयो?
म पहिलो मुभी गर्दाखेरि चाहिँ 18 वर्षको थिएँ, अनि अहिले चाहिँ 20 नागिसकेँ, अनि 20 नागेर 21 22 वर्ष भयो मलाई अहिले।
ए ए ए उमेर हुँदै रह अनि झन् झन् राम्री हुनुभएको।
अँ, जवानी चढ्दैछ बिस्तारै बिस्तारै म पनि।
ए त्यही भने अनि त्यो पहिलो फिल्ममा खेल्दाखेरि त झेली होइन, अनि त्यतिखेर खेल्दा त बच्चै रहेछन् भन्ने जस्तो लागेको थियो कि।
हो नि, हो नि। हजुर, त्यो हुन्छ नि डबिङ गर्दा पनि भोइस एकदम बच्चाको जस्तो आउने, तिखो आउने होइन। अहिले चाहिँ बरु अलिकति बोल्ड भोइस आउनु थालेको छ।
हो, एकदमै राम्रो, एकदमै राम्रो। अनि भिडियोतिर नि खेल्ने होइन?
हजुर, भिडियो पनि गरेको छु।
ए अनि के छ अहिले, कता कता पुगेर आउनुभयो?
अहिले भर्खरै चाहिँ म मिडिया एनपीमा लाइभ गएर आएको, त्यसपछि यहीँ नै आएको। आज 2-3 घन्टा तपाईँसँग बिताउने विचार छ।
ए धेरै रमाइलो होइन, चिया स्या अलि खाउँला है।
ए हुन्छ हुन्छ।
चम्पाको हात एकदमै मिठो छ कि, चिया एकदमै मिठो बनाएर दिन्छन्।
हो, जे पकाए पनि मिठो।
अँ जे पकाए पनि मिठो, चम्पाले छोए मात्रै पनि मिठो भन्छन् कि।
सो मलाई पनि छोइदिनु न, म पनि मिठो भन्छु कि।
अलि पर हुनुहुन्छ कि अलिबार जति अलिबार मजाले छोइदिउँला नि, फेरि छुन त डर लाउँछ भनेर तपाईँलाई त।
सुन्नु न अन्त ल। ल ल ल। किन फेरि करेन्ट लाग्दैन कि?
अँ त्यही भने होइन, त्यो कति भोल्टको पो लाग्ने हो कि देख्दाखेरि साह्रै सौसी हुनुहुन्छ।
लाग्दैन, लाग्दैन, लाग्दैन त्यस्तो। Thank you,
राम्री पनि उत्तिकै राम्री होइन, लुगा पनि त्यस्तै राम्रो लाउनु भएछ, कपाल नि कति राम्रो बनाउनु भयो कि।
thank you.
अब चम्पालाई त दिन्नन्, यसरी बाटेर आउनुपर्छ
है, तर राम्रो देखिरहेको छ तपाईँलाई।
है। त्यही भने गाउँघरतिरबाट आइयो होइन, बल्ल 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 एउटा रेडियोमा बोल्ने जागिर पाइछु, त्यही पनि गुमाउनु भएन, हाकिमले जे भन्नु त्यही गर्नुपर्छ भने
तपाईँ रेडियोमा बोलिरहनु भएको छ, हामी आइरहेको छौँ तपाईँसँग भेट्नुलाई।
है।
कति कति मजाको जब हो यो त झन्।
त्यही भने आम्न चाहिँ धेरै आउँछन् भन्ने। आर्यन दाजुसँग फिल्म खेल्नुभयो है?
हजुर हजुर।
फिल्म खेल्नुभएको थियो, दाजु नै आउनुभएको थियो नि।
ए हो,
अर्को फिल्म बनाउने रे, अनि चम्पालाई राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
ए हुन्छ नि पख्ने। सुहाउँछ ल, जोडी एकदमै सुहाउँछ।
हो, फेरि भाउजूले मार्नुहुन्न?
मान्नुहुन्न, अब इन्डस्ट्रीमा भइसकेपछि उहाँको मिसेसलाई त्यस्तो प्रब्लम नहुन सक्छ।
ए त्यो भने भन्नुभएको थियो। अनि यता पनि भन्नु पर्यो कि अब म मात्रै प्यार प्यार गरेर भएन, अनि चम्पासँग आज आउनुभयो सुर्बिना काकी होइन त दिदी?
हजुर, हुन्छ हुन्छ, दिदी नै भन्दा हुन्छ।
दिदी नै भन्ने गऱ्यो। अब चम्पा त भर्खर 16 वर्ष हो के अरे, तपाईँ 22 वर्ष हुनुभयो, त्यो भने दिदी नै भइहालेँ होइन।
अन्त दिदी नै भयो, दिदी नै त भयो नि।
अनि अब धेरै कर्मा दाजु, सौगा दाजु, रिस्ता दिदी सबजना सन्चै?
हजुर हजुर हजुर। अँ, सबैजना सन्चै छ। रिस्ता चाहिँ फिलहाल अहिले घुम्न गइरहेछ, सिङ्गापुर मलेसियातिर छ ऊ। अनि अरू आर्टिस्ट चाहिँ हामी प्रमोसनमै छौँ।
ए घुम्न नि पाउने हिरोइन भएपछि।
अँ एकदमै।
तपाईँ कहाँ कहाँ जानुभयो?
म मलेसिया गएँ, त्यसपछि थाइल्यान्ड गएँ, त्यति नै हो। अरू आउट अफ कन्ट्री चाहिँ त्यति धेरै गएको छ।
ए के गर्न जानुभयो त्यहाँ?
मलेसिया चाहिँ झेलीको सोको लागि गएको, थाइल्यान्ड चाहिँ त्यसरी घुम्न गएको।
ए थाइल्यान्ड त धेरै राम्रो अरे है,
अँ राम्रो छ, अलिक गर्मी छ धेरै।
धेरै गर्मी हो अहिले भन्दा पनि धेरै गर्मी हो उता।
हजुर। अँ एकदमै गर्मी, त्यता 12 महिना गर्मी हुन्छ जस्तो लाग्छ मलाई त।
ए धेरै राम्री राम्री केटीहरू हुन्छन् रे हो थाइल्यान्डमा?
राम्री राम्री नै हुन्छ नि, तर म चाहिँ त्यो होइन कि।
हो त्यही सोध्न लागेको थिएँ कि तपाईँभन्दा धेरै राम्री हो र भनेर।
होइन, तर खासमा आर्यन फेस नै एकदमै राम्रो लाग्छ कि मलाई चाहिँ होइन, तर उतातिरको चाहिँ अलिकति फेस नै कस्तो कस्तो लाग्ने, हुन त राम्रै हुन्छ, डल जस्तो प्रिटी हुन्छ केटीहरू, तर त्यति मन पर्दैन मलाई चाहिँ त्यस्तो।
ए गुडिया जस्तो भएको राम्रो हो?
त्यो चाहिँ क्षणिक राम्रो, गुडिया जस्तो भएको चाहिँ।
ए कस्तो चाहिँ साँच्चै राम्रो हो नि?
कस्तो म जस्तो?
ए भनेपछि सबै कुरा आफै जस्तो मात्रै राम्रो हो? हो, तपाईँलाई सबैभन्दा मनपर्ने नै तपाईँ आफै हो?
मलाई त म आफू एकदमै मनपर्छ।
अरू कोही हिरोइन मन पर्दैन?
मनपर्छ मलाई प्रियङ्का कार्की दी एकदमै मनपर्छ, म एकदमै ठुलो फ्यान पनि हो उहाँको होइन, मनपर्छ। नेपाली एक्टर एक्ट्रेस सबैजना मनपर्छ, आफू पनि मनपर्छ।
ए प्रियङ्का दिदी धेरै मनपर्ने।
हजुर।
किन मनपर्ने हो? सबजनाले प्रियङ्कालाई मन पराउने,
म एकदम उहाँको फ्यान पनि, अनि प्लस मलाई उहाँको ड्रेसअप गर्ने सेन्स, बोल्ने सेन्स, उहाँले काम गर्नुभएको मुभीहरूको एक्टिङहरू सबै मनपर्छ।
सबै मनपर्ने।
हजुर।
सुनाइदिन्छु एक दिन ल्याएर, आइराख्नुहुन्छ नि,
ए हुन्छ हुन्छ, सुनाइदिनुहोस् न, अन्त सुनाइदिनुहोस् न एकचोटि।
सुनाइदिन्छु होइन। सुर्बिना भन्ने नयाँ नयाँ हिरोइन, नयाँ त के भन्ने हो र, अब कति वर्ष धेरै वर्ष भइसक्नुभयो, अनि हुनुहुँदो रहेछ साह्रै मन पराउने रे भनेर।
नयाँ हो, नयाँ हो, नयाँ हो। ए हुन्छ हुन्छ भयो।
हिरो को हो फेरि मनपर्ने?
हिरो मलाई आर्यन सिग्देल।
ए फिल्म खेल्यो भनेर कि किन?
हजुर। होइन, म त बच्चैदेखि हो उहाँको फ्यान त झन्, म त 6-7 क्लासमा पढ्दैदेखि हुन्छ नि उहाँको त्यो पत्रिकामा आएको फोटोजहरू कपीमा राखेर अनि त्यसपछि राति सुत्ने बेला हेरेर सुत्थेँ कि, म त्यति ठुलो फ्यान थिएँ बच्चैदेखि।
अनि के सपना देख्नुहुन्थ्यो त नि त्यसरी?
सपनामा पनि देख्थेँ, तर म एक्चुली अहिले चाहिँ मलाई याद आएन होइन बच्चैमा देखेको सपना, तर सपना पनि देख्थेँ।
ए आर्यन सिग्देल सपना देख्ने।
हजुर।
अनि फिल्म खेल्दा त झन् कत्रो खुसी हुनुभयो होला।
एकदमै, म त एकदमै लक्की मोमेन्ट थियो मेरो लागि त त्यो, हुन्छ नि। अब बच्चैदेखि फ्यान भएको मान्छे सँगै एकैचोटि को आर्टिस्ट भएर काम गर्दा त म त एकछिन ला यो साँच्चीकै हो कि ड्रिम हो भनेर छक्क परेको थिएँ।
मलाई नि कस्तो हुने होला के फेरि?
गर्नु न एकचोटि, हजुर पनि फ्यान हो?
हो नि, किन नआउनु भने। अनि कुराकानी गरिसकेँ मैले।
है?
अनि अर्को बनाउने भन्नुभयो, मेरो नामबाट फिल्म बनाऊँ भन्नुभएको दाइले।
चम्पा राम्रो टाइटल, वाउ चम्पा।
त्यो भने चम्पा भनेको फुल हो कि दिदी?
आजकल त मुभीको नामहरू पनि यस्तै यस्तै हुन्छ नि त, लुक्कामारी, चर्खा, चम्पा, आहा कस्तो राम्रो हुन्छ।
त्यही भने कति रमाइलो हुने होइन दिदी? अनि सौगात दादा धेर बोल्नुहुन्न अरे हो?
उहाँ खै सेटमा चाहिँ त्यति धेरै बोल्नुहुन्न होइन, किनभने सेटमा त काम गर्नुपर्छ, त्यहाँ बोलेर के गर्नु। तर सेट बाहिर चाहिँ उहाँ आफै बोल्न चाहिँ आउनुहुन्न, तर हामी बोल्न गयो भने चाहिँ बोल्नुहुन्छ। आफै चाहिँ सुर्बिना हाई भन्दै चाहिँ आउनुहुन्न, म आफै जान्छु सुगता हेलो भन्दै।
यो के हो के भाउ खाने हो दाजुले?
भाउ खानु भएको होइन, उहाँ चाहिँ एकदम जतिखेर पनि एउटा कोठा जस्तो ठाउँमा बसेर एकदम त्यो स्क्रिप्टहरूमा पढेको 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 पढेको, अनि त्यो क्यारेक्टरलाई यस्तो गरेर आँखा यस्तो यस्तो गरेर के के गरिरहनुहुन्थ्यो हुन्थ्यो कि उहाँ क्यारेक्टर आफै एक्लै बसेर बिल्डअप गर्दै बस्नुहुन्थ्यो।
ए
हामी आर्टिस्टहरू चाहिँ मोस्टली आर्टिस्टहरू चाहिँ फ्री हुने बित्तिकै होइन गफ गर्न थाल्ने, यता गर्ने उता गर्ने हुन्छ, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न कि उहाँ चाहिँ एकदम फ्री हुनासाथ अब अर्को सिनमा के छ त्यसको लागि प्रिपेरेसन गर्न थालिहाल्नुहुन्छ।
धेरै काममा मात्रै ध्यान दिनु।
हजुर हजुर एकदमै।
दाजुको त्यो भएर लभसभ नभयो कि के बिहा गर्नु दाजुले?
खोइ मलाई त्यो चाहिँ आइडियै भएन, सोधिनँ मैले, सोगाजी तपाईँले बिहा गर्नुभयो भनेर सोधिनँ मैले।
ए सोध्नु भएन? ह्यान्डसम त साह्रै ह्यान्डसम हुनुहुन्छ दिदी।
ह्यान्डसम हुनुहुन्छ, अब राम्रो हुनुहुन्छ, मलाई पनि राम्रो लाग्छ।
दिदी बहिनी भएर पट्याउने हो कि
होस् नपट्याउँ,
किन हो?
अब नयाँ नयाँ हिरो पटाउनु पर्छ क्या, अब नयाँ मिन्स होइन, अब अर्को फिल्ममा जो गरिन्छ त्यसलाई पटाउनु पर्छ, अब गरिसकेको मुभीको हिरोलाई पटाएर के काम होइन।
ए नयाँ हो? ए भनेपछि ए चर्खा पटाउनु भयो?
अह नै, अह इन्ट्रेस्टै भएन मलाई।
पटाउनु भयो? यो दुइटीले के पटाउने के पटाउने भनेर कुट्न आम्लान् होइन। अनि के अरे कर्म दाजु नि
कर्मा दाजु, सरी दाजु भन्दैछु फेरि मैले, तपाईँको बोलीको प्रभाव भयो मलाई यहाँ।
देख्नु हो?
कर्माजी पनि एकदमै मिलनसार हुनुहुन्छ होइन, उहाँको र मेरो केमिस्ट्री एकदम राम्रोसँग खुलेको छ जस्तो लाग्छ मलाई होइन, राम्रो हुनुहुन्छ उहाँ नि।
ए हामीले देखेछौँ। अनि कति खान तपाईँलाई आँखा लाउने?
मलाई त्यस्तो आँखा लाउने चाहिँ भइदिए हुन्थ्यो, तर छैन मेरो, तर भइदिए हुन्थ्यो जस्तो छ, तर कोही पनि छैन।
छैन भने?
म त चम्पाजीलाई नम्बर छोडिदिन्छु प्लिज है, एकजना कोही एकदम योग्य वर आएमा मलाई सम्पर्क गर्नु होला।
यहाँनिर फेरि धेरै दुःख दियो भने मलाई आपत पर्छ भने। होइन छन् होला हौ, धेरै राम्री हिरोइनहरूको किन नआउने हो र?
होइन छैन मेरो त, खै किन हो। बच्चामा हुँदाखेरि चाहिँ कलेजमा हुन्जेलसम्म चाहिँ एकदमै धेरै प्रपोजहरू पनि आयो होइन, तर यो हामी जहिलेदेखि म यो इन्डस्ट्रीमा छु तबदेखि चाहिँ मलाई त्यो हुन्छ नि कामतिरै धेरै ध्यान भएर हो कि मलाई केटातिर धेरै ध्यान नभएर पनि होला होइन, त्यो हुन्छ नि प्रपोज पनि आएन, मैले कसैलाई वास्ता पनि गरिनँ, त्यही भएर हो।
अनि कलेजमा पढ्दा धेरै हामी?
कलेजमा स्कुलमा हुँदाखेरि चाहिँ अलिक धेरै नै थियो।
स्कुलमा पढ्दै?
स्कुलमा पढ्दा म त यस्तै 6-7 मा थियो होला हौ मलाई पहिलोचोटि कसैले प्रपोज गर्दाखेरि।
ए हो, कस्तो भएको थियो, कस्तो भएको थियो सुनाउनु न।
ए ओके, मलाई चाहिँ मेरो घरको नजिकै दुध लिन जानु पर्थ्यो बेलुका बेलुका। अनि म दुध लिन जाँदाखेरि चाहिँ एउटा केटाले मलाई जहिले हेरेर बस्थ्यो कि, अनि एक दिन चाहिँ त्यसले बाटो छेकेर मलाई एउटा कागज दियो कि, अनि मलाई कस्तो डर लाग्यो कि त्यो कागज लिनुलाई, ला अब यसमा के छ भनेर। अनि घरमा गएर हुन्छ नि अब मम्मी ड्याडीले देख्नुहुन्छ कि भनेर पुरै लुकी लुकी पढ्दै थिएँ। अनि I love you Surbina, I love you यस्तो यस्तै के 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 लेखेको थियो होइन। अनि म त छक्क परेँ कि हुन्छ नि यति सानो उमेरमा कसैले यस्तो भन्छ, ला यो लभ भनेको के हो कसो हो, म त एकछिन त टुवा परिरहेको थिएँ। त्यही नै हो मेरो फर्स्ट कसैले प्रपोज गरेको।
ए कति रमाइलो हो के, बच्चादेखि धेरै राम्री हो दिदी?
बच्चामा अलिकति मोटी थिएँ म होइन, बच्चामा हुँदा मोटी भए पनि राम्री नै थिएँ, सबैजनाले राम्री पनि भन्थ्यो, प्लस सबैले मेरो नामै मोटी राख्थ्यो कि मोटी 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 मोटी।
मोटी हो?
अन्त मलाई एकदमै रिस उठ्थ्यो होइन, कसैले मोटी भन्यो कि मेरो त्यो हुन्छ तिर्र हुन्थ्यो कि मेरो, अब मोटी भन्यो भने कसलाई मनपर्छ,
किन हो? चम्पा पनि साह्रै दुब्ली त कहाँ हो र, मोटी नै हो।
तर मलाई म अलिक बढी नै मोटी थिएँ दाजुभन्दा पनि धेरै।
ए हो, अनि कसरी घटाउनु हो त नि?
त्यसपछि चाहिँ अनि 8, 9, 10 क्लासमा पढ्दाखेरि चाहिँ अलिकति सबैको साथीहरू स्लिम स्लिम होइन, अनि आफूलाई पनि स्लिम हुन मन लागेर त्यसपछि त्यतिखेर चाहिँ डाइटिङ भनेको थाहा थिएन, खाना खाएन भने दुब्लाइन्छ भन्ने थियो। त्यसपछि खानै नखाने कि म यति यति खाने, खाँदै नखाने, अनि गर्दा गर्दै आफै दुब्लाइयो।
ए नखाएरै हो त दुब्लाउनु भएको?
म त नखाएरै हो सानोमा चाहिँ। त्यसपछि 11, 12 पढ्दाखेरि फेरि मोटाइसकेको थिएँ। अहिले चाहिँ प्रपर डाइट, एक्सर्साइज सबै कुरा ब्यालेन्स गरेर अनि अहिले चाहिँ यतिको भएको छु।
के के गर्नुपर्छ?
अहिले चाहिँ म एक्सर्साइज गर्छु होइन, जति सक्दो त्यति ग्रिन टी पिउँछु, अनि त्यसपछि उसिनेको कुराहरू मात्रै खान्छु प्रायः बढी होइन, धेरै चिल्लोहरू खाँदिनँ, त्यस्तै त्यस्तै हो।
ए के के खानु रे?
हजुर पनि खानु, उसिनेको कुरा, चिल्लो चाप्लो नखाने, त्यसपछि चिनी नखाने, आलु नखाने, त्यसपछि ग्रिन टी धेरै पिउने।
ए त्यो अरू चाहिँ खाएपछि हुने फ्याट्टै।
त्यसले ग्रिन टीले चाहिँ हाम्रो जिउमा भएको त्यो दिउँसभरि खाएको चिल्लो चाप्लो काटिदिन्छ भने।
विज्ञापन त गर्नु भएन नि।
छैन छैन,
ए के उता विज्ञापन गरेर अनि सुर्बिना ल है हिरोनी मुन्चेले भनेपछि सबजनाले खान्छन् भन्ने कि त्यस्तो होइन?
होइन होइन, मैले विज्ञापन गरेको छैन। छैन छैन, होइन।
ए आलु नखाने?
आलु खाँदिनँ, चिनी पनि खाँदिनँ, सानो सानो कुरा बाऱ्यो भने पनि हुन्छ कि।
ए त्यस्तो रहेछ होइन?
हजुर, कस्तो गाह्रो छ नि देख्नुभयो त।
भनेपछि त गाह्रो हो, तर तपाईँले गरिहाल्नुभयो, यति राम्ररी भन्नुभयो, स्लिम हो नि जिउ हो नि।
हो, मलाई त्यति खासै स्लिम छु जस्तो त लाग्दैन, तर तपाईँले भन्नुभयो मैले विश्वास गरेँ। अब चाहिँ
अब हिरोले पत्याएपछि, निर्देशकले पत्याएपछि, प्रड्युसरले पत्याएपछि त मान्नु न राम्री रहेछु स्लिम रहेछु भन्ने कुरो
राम्रै चाहिँ छु होइन, स्लिम चाहिँ अलिक छुइनँ कि जस्तो लाग्छ।
हो नि। भने प्रियङ्का दिदी जस्तै बन्ने हो कि पति हुटिट्याउ जस्तो हो कि दुब्लो हो नि।
एकदमै पातलो हुनुहुन्छ हो? Okay.
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।